जुन दिन जनता ठान लिए तिम्रा विरुद्धमा, त्यो दिन तिमीलाई सिधा हुन मौका दिँदैनन्, सिधा हुने मौका दिँदैनन्। तिम्रो देश स्वर्ग भूमि बन्नेछ, तिम्रो देश साँच्चीकै यो देशमा राम राज्य बन्नेछ, तिम्रो देश भोलि हाम्रा आउने पुस्ताहरूको लागि बस्न योग्य देश बन्नेछ। हे आमाहरू, हे मेरा कुरा सुनिरहेका सम्पूर्ण नेपालका आमाहरू, तिमीहरू एउटा सपुत जन्माऊ, विदेशी लाहुरा बनाएर जन्माएर देश बन्दो रहेनछ, त्यो हामी देखिसक्यौँ। एउटा हरेक घरमा हरेक घर घरका सपुत माइतीघर मण्डलामा पठाऊ। एकचोटि यो सङ्ग्राम, यो युद्ध, यो युद्धको बिचमा हामी चिन्तेर चस्री भए पनि यो देश बचाउन आवश्यक छ। र सम्पूर्ण नेपालीहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, यिनका बन्दुकका नाल भाँच्न हामीलाई थाहा छ। अझै बन्दुक बोकेका हाम्रा सिपाही दाजुभाइहरूको परिवारको दयनीय स्थिति यिनीहरूले बनाएका हुन्।
बालेन्द्र शाह, हर्क साम्पा, गोपी हमाल कहिले सकिन्छ? राजेन्द्र लिङ्गदेन कहिले सकिन्छ? उनीहरू जतिखेर पनि हिरो। बुद्धिमान तामाङ पूर्व गृहमन्त्रीज्यू भर्खर आउनु भएको थियो, उहाँहरू कहिले सिद्धिनुहुन्छ त? उहाँहरू भने त इतिहासमा नाम लेखेको व्यक्ति। अरूले जस्तो सुन चोरको काण्ड लाग्या, नागरिकताको काण्ड लाग्या, होइन बलात्कारको काण्ड लाग्या, यस्ता यस्ता नेताहरू छन् अहिले। यी सबै भाग्छन्। ढुक्क हुनुहोस्, समय आउँछ।
र म यी सम्पूर्ण पुलिस प्रहरी साथीहरूलाई भन्न चाहन्छु, एउटा कुरा हेर्नुहोस्, तपाईँहरूको नाममा एउटा ईश्वरीय शब्द छ, प्रहरी भनेको प्रधान हरि, हरि भनेको विश्वको रक्षा गर्ने, प्रधान हरि यो देशको रक्षा गर्ने तपाईँहरू हो। यी गद्दारहरूको छातीमा गोली चलाउनुहोस्, तपाईँहरूलाई यही माइतीघर मण्डलामा शालिग बनाउने जिम्मा हामी लिन्छौँ। यो गद्दारहरूलाई एक एकवटा गद्दारलाई गोली हाल्नुहोस्, तपाईँको हरेक मान्छेको शालिग बन्नेछ। नत्र दलालको जति दिनसम्म तपाईँहरू दास बन्नुहुन्छ, तपाईँहरूको आउने पुस्ताहरू विदेशको मरुभूमिमा, विदेशको खाडीमा श्रम बेचेर आफ्ना हाम्रा देशका चेलीहरू आएर गएर अहिले मुसलमानका दासी बनेका छन्। त्यो म हेर्न सक्दैन, मेरो छाती फुटेको छ, तपाईँहरूको पनि छाती फुट्नुपर्छ। त्यो तपाईँहरूको चेली हो, तपाईँको छोरी हो, तपाईँको आमा हो। बचाउनुहोस् यो देश बचाउँ। पहिला यो देश बचाउन सकेन भने यी गद्दारहरू जबसम्म हाम्रा राज्य सत्तामा रहन्छन्, जबसम्म यी गद्दारहरूले देशमा राज्य सत्ता गरिरहन्छन्, तबसम्म यो देश बन्दैन। अब कति पर्खिने, भोलिका दिनमा यो देशै नरहे, यो भूमि नरहे, तपाईँ कहाँ जाने? यो रिफ्युजी बनेर यो शरीर स्वीकार्दैन, छातीमा गोली खान तयार छ कि सक्छ भने प्रहरी साथीभाइहरू एक एकवटा यहाँ उभिएका नागरिकलाई गोली हाल्नुहोस्, कि तीनजना मान्छेलाई गोली हाल्नुहोस्, प्रचण्डलाई पहिलो गोली हाल्नुहोस्, शेरबहादुरलाई दोस्रो गोली हाल्नुहोस् र केपी शर्मा ओलीलाई तेस्रो गोली हाल्नुहोस्। त्रिमूर्ति यहाँ शालिग बनाउने घोषणा म गर्छु। यदि यो देश बचाउने हो भने तपाईँहरू देश र जनताको नागरिकप्रति अलिकति जिम्मेवार बन्नुहोस्। एक मुठी माटो लिएर सम्झिनुहोस्, बिहान उठ्दाखेरि परेड खेल्ने बेलामा यो मेरो देशको आमाको माटो हो, यो माटो म बचाउँछु भनेर सङ्कल्प गर्नुहोस्। यदि त्यो दिन तपाईँले त्यो माटोले भन्नेछ तिम्रो देश हो सबभन्दा प्रभु कि यो देशका शासकहरू हो, यो देशको शासकहरूलाई गोली हान्ने त्यो दिन तपाईँहरूको मनस्थितिले पैदा गर्छ। किनभने यो पीडा तपाईँहरूले भोगेको छ, हामी जनता भोगेका छौँ। हामी यहाँ कुनै कसैको विरुद्धमा बोल्नका निम्ति, कसैलाई गाली गर्नको लागि हामी होइन। आज कयौँ दशकदेखि, कयौँ वर्षदेखि तपाईँको अनसन बसेकी छिन्, तिनले न्याय नपाउने यो संविधान किन चाहियो? यो संविधानलाई हामी चाहिँ बहिष्कार गर्छौँ, जनताको संविधान घोषणा गर्छौँ, त्यो दिन हामीले बनाउने हो। तपाईँहरू प्लिज कृपया साँच्चीकै यो देशको संविधानले जुन विभेद गरेको छ, तीनचोटि तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, भारतमा एकचोटि संविधान बनाए विश्वको सुपर पावर कन्ट्री बन्यो, चाइनाले एकचोटि संविधान बनाए विश्वको सुपर पावर कन्ट्री बन्यो, मेरो देशले छचोटि संविधान बनायो, यो देश किन बनेन? किनकि यहाँको देशका नेताहरू भ्रष्ट छन् र जुन देशको नेता भ्रष्ट हुन्छन् त्यो देश कहिले बन्दैन। जति विश्वमा सुन्दर राष्ट्रहरू बनेका छन्, जति विश्वमा सुन्दर मुलुक बनेका छन्, ती सुन्दर मुलुक बनाउने व्यक्ति सुन्दर थिए, राम्रा थिए, इमान्दार थिए, कर्मठ थिए, त्यस्ता व्यक्तिले मात्र देश बनाउँछ। यस्ता केपी शर्मा ओली जस्ता गद्दार र भ्रष्टको नायकले देश बनाउँदैन। प्रचण्ड जस्ता हत्याराले सपुत जन्माऊ, यो सपुतलाई हेर र ती सपुतलाई साथ दिऊ। आज केही राम्रा काम गरेका हाम्रा मेयरहरू छन्, यिनीहरूको विरुद्धमा यी सत्ता खेल्दैछन्। हेर, म अन्तिममा एउटा कुरा भन्न चाहन्छु, जनतासँग नजिस्क्यौ, जनता सोझा छन्। जुन दिन जनता ठान लिए तिम्रा विरुद्धमा, त्यो दिन तिमीलाई सिधा हुने मौका दिँदैनन्, सिधा हुने मौका दिँदैनन्।
जय देश, जय राष्ट्रवाद। बुद्ध जन्मेको देश शान्ति सत्य आनन्दको देश, शिव जन्मेको देश सत्यम शिवम सुन्दरम भनेपछि झुटो नबोल्नु, हिंसा नगर्नु, चोरी नगरौँ, कसैले कसैलाई नबिगारौँ भने राष्ट्र राष्ट्रियतामा सबै नेपाली एकतामा अनेकता, अनेकतामा एकता भएर बाँच्छौँ। हामी सबै नेपाली हौँ, जहाँबाट आएको भने हाम्रो देश नेपाली हो भने हाम्रो नेपाली त रहोस्। विस्तारवादी व्यवस्था मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, लोकतन्त्र मुर्दाबाद, कालो संविधान मुर्दाबाद, जय राष्ट्रवाद।
गदाहरूको दौडमा यिनीहरू विजेता बनेर खुब खुसी भएका थिए, तर घोडा थिएन। अब घोडा प्रवेश गर्नेछ। अब चाहिँ साँच्चीकै रेस के हो भने त्यो हामीले देखाउँछौँ, राजनीति कसरी हो भने हामीले देखाउँछौँ। सक्छौ भने तिमी एउटा गोली खर्च गर, त्यो पनि तिम्रा देशमा बनेका गोली होइन, त्यो विदेशबाट अनुदानमा ल्याएका गोली हो। तर म यो शासकलाई भन्न चाहन्छु, म त्यो गोलीले मर्न चाहन्छु जुन मेरो देशमा बनेको होस्। मलाई त्यो गोली मात्र प्रयोग गरिदिऊ जुन मेरो देशमा बनेको होस्, त्यो मेरो माटोले बनेको होस्, त्यो विदेशीहरूको गोलीले नमारिदिऊ।
दर्शकवृन्द, हिन्दू धर्म र राज संस्था पुनर्स्थापनाका लागि भनेर यो आजको आयोजना गरिएको यो सभामा यहाँ विभिन्न व्यक्तित्वहरूको उपस्थिति हामी तपाईँहरूलाई देखाइरहेका छौँ भने यसमा कुनै अप्रिय घटना नघटोस् भनेर नेपाल सरकारका नेपालका सुरक्षाकर्मीहरू, एसडिएफका, नेपाल प्रहरीका सुरक्षाकर्मी मित्रहरू यहाँ यति बेला सुरक्षाका लागि तैनात हुनुभएको छ। हामी माइतीघर मण्डलाबाट तपाईँहरूलाई जस्ताको जस्तै अपडेट गराइरहेका छौँ। आउनुहोस्, यहाँ उपस्थित हुनुभएका विभिन्न महानुभावहरूले के प्रतिक्रिया दिनुहुन्छ त्यो प्रतिक्रिया हामी तपाईँमाझ जस्ताको त्यस्तै राख्नेछौँ। हामीसँग जोडिरहन भने नभुल्नुहोला।
अब सजिलो छ त भने चाह्यो भने मिनटमै हुन्छ, सेकेन्डमै हुन्छ, उर्लिन मात्र पर्यो। भक्तपुर, ललितपुर, काठमाडौँको चाहिँ यहाँका आमा बुबाहरू एकचोटि रोडमा आएको खण्डमा यहाँ कस्ता कस्ता सरकार त कहाँ पुग्छन्। अब असम्भवको कुरा छैन, सम्भव छ, तर राज्य सरकारलाई चाहिँ जहिले पनि आउँछन्, झन्डा बोकेर आउँछन्, माइतीघर मण्डलबाट यो बानेश्वरको चोकसम्म मात्र आउँछन्, जहिले नि यसरी नै फर्किन्छन् भन्ने छैन। एक दिन मैले देखे अनुसार चाहिँ खतरा छ।
त्यो एक दिन चाहिँ कहिले हो?
समय आउँछ त। भगवान् श्रीकृष्णलाई पनि कति वर्षौँ लागेको थियो, रामलाई कति वर्ष लागेको थियो रावण मार्नलाई, समय लाग्छ त।
त्यही त, कति समय लाग्छ ठ्याक्कै?
अब यो समय म ठ्याक्कै भन्नलाई मैले सपनामा देखाएको छैन।
अब तपाईँ त एउटा अलिकति त्यो भविष्यवाणी गर्ने मान्छे पनि हो फेरि,
अब भविष्यवाणी यस्तो छ, अब म अरूको भविष्यवाणी, आफ्नो भविष्यवाणी त आफैले गर्न सकिँदैन, अरूको भविष्यवाणी गर्छु भनेर मैले ठोका नि ल्याएको छैन, हेक्का पनि गरेको छैन। म रोगलाई निको पार्न सक्छु भनेर चाहिँ हिँडेको छु, त्यति हो। भविष्यवाणी भने चाहिँ त्यो त्यति मलाई विश्वास लाग्दैन।
त्यो पनि रोगै त हो नि एक प्रकारको।
रोग त रोगै हो, अब कस्तो रोग हो त्यो मलाई थाहा छैन। मैले सक्ने कुरा चाहिँ म सक्छु भन्छु, नसक्ने कुरा सक्दिनँ।
अब जसरी अहिले पछिल्लो समय देशको अझ भनौँ धर्मको होइन अथवा धर्ममाथि जुन प्रकारको प्रहार भइरहेको छ, यसरी प्रहार हुनुमा चाहिँ के देख्नुहुन्छ यहाँले?
धर्ममा प्रहार हुनु कारण भनेको चाहिँ यहाँ चाहिँ कोही स्वतन्त्रका छन्, कोही राजनीतिका छन्, अब आफआफ्नो यो पार्टीगतको भएको कारणले गर्दा पनि यस्तो हो कि जस्तो लाग्छ मलाई। यहाँ त धर्मगुरुहरू त पार्टी गुरुहरू छन् धेरै, पार्टी गुरु भने थाहा होला नि। यस्तो पार्टीसँग सङ्गत गर्नु पर्यो धर्मगुरुहरूले। धर्मले जसको संरक्षण गर्छ, जसले हाम्रो रीतिरिवाज बाउबाजेको रीतिरिवाजलाई मान्छ, त्यसलाई मात्र संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब जसरी तपाईँलाई देशैभरि धेरै मान्छेले सुन्नुहुन्छ है, तपाईँलाई फलो पनि गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले चिनेका छन् प्रकाश भुजेलले कतिलाई राम्रो भनेर चिन्छन्, कतिले नराम्रो भनेर चिन्छन्, जसरी चिने पनि हुन्छ। मलाई त म खुल्ला पात्र हुँ, एउटा खुल्ला किताब हुँ, जुन अभिव्यक्ति लेख्न मन लाग्यो भने लेखे हुन्छ। प्रकाश भुजेलको जय भने भने भइगयो, नभने पनि मलाई त केही छैन। म आफ्नो ठाउँमा छु, ठिक छु, मैले आफ्नो काम कर्म गरेको छु, मैले गर्ने काम कार्य ठिक छ जस्तो लाग्छ। कसैलाई अठिक कसैलाई बेठिक लाग्यो भने तिनीहरू आफ्नो जलनले आफै मर्छन्।
अब देशका शीर्ष नेताहरूले देश बनाउन सकेनन्, देश चलाउन सकेनन्, अब चाहिँ युवा आउनु पर्छ।
मैले ढाँट्नु हुँदैन। 84मा प्रकाश भुजेल कुनै केन्द्रीय सदस्यको चाहिँ अहिले भित्र गोप्य रूपमा छु, अब फिल्डमा आएको बेलामा को रहेछ भन्ने चिनाउने दिन पनि आउँछ।
होइन, ठ्याक्कै खोलिदिनुहोस् न त 84को कुरा।
किन खोल्ने, म बाटोमा बसेर खोल्छु त भोलि सबै होइन 15वटा होइन 50वटाले खिच्यो भने प्रकाश भुजेलले गोप्य सूत्र खोल्दैन।
हेर्नुहोस् त, तपाईँलाई अहिले 15वटा क्यामेराले हेरिरहेछ
किन खोल्दैन भने आफैसँग हिँडेको साथीलाई खोल्यो भने आफै सिद्धाइदिँदो रहेछ यहाँ त।
है
अनि त्यही भएर यो गोप्य सूत्र नखोलौँ, समय र परिस्थिति
तपाईँलाई पनि राजनीतिमा नाम खोल्यो भने सिद्धिन्छ भन्ने डर चाहिँ छ होइन अहिले?
अब किन राजनीतिकमा नाम खोल्नु, राम्रो राजनीति गर्नेलाई राम्रो हुन्छ, नराम्रो गर्नेको सिद्धिने त।
त्यही भएर त खोलिदिनुहोस् भनेको।
बालेन्द्र शाह, हर्क साम्पा, गोपी हमाल कहिले सकिन्छ? राजेन्द्र लिङ्गदेल कहिले सकिन्छ? उनीहरू जतिखेर पनि हिरो। बुद्धिमान तामाङ पूर्व गृहमन्त्रीज्यू भर्खर आउनु भएको थियो, उहाँहरू कहिले सिद्धिनुहुन्छ त? उहाँहरू भने त इतिहासमा नाम लेखेको व्यक्ति।
भनेपछि।
अरूले जस्तो सुन चोरको काण्ड लाग्या, नागरिकताको काण्ड लाग्या, होइन बलात्कारको काण्ड लाग्या, यस्ता यस्ता नेताहरू छन् अहिले, यी सबै भाग्छन्। ढुक्क हुनुहोस्, समय आउँछ, जनताले भगाउँछ।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार।